रवि लामिछानेले सहकारी खोलेर त ठगे आएनन्। रवि लामिछाने यहीँ छन्, जीवी राईलाई समातेर ल्याउनु पर्यो नि त अनुसन्धान गर्नको लागि, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। तर त्यो बिचरा रवि लामिछानेलाई मात्रै चक्की पिसे झैँ पिसेको पिसे पिसेको पिसे गर्नुहुन्छ। प्रमाण छ भने तपाईँले सम्पत्ति शुद्धिकरण मार्फत रवि लामिछानेले के के गडबडी गरे, सङ्गठित अपराधमा पनि मुद्दा ठोक्नु भएको छ के अरे, त्यसमा के प्रगति भयो? त्यस कारणले गर्दाखेरि एउटा मानिसलाई धरौटीमा बाहिर बसेर रिहा हुने अवसर दिइयोस् भन्ने हाम्रो भनाइ। पहिला एउटा कुरा म आत्मविश्वासका साथ भन्न सक्छु कि रवि लामिछानेमाथि यदि न्याय गर्ने हो भने उहाँलाई म त चाहन्छु उहाँ क्लिन चिट पाएर बाहिर आउनुपर्छ भन्ने मेरो मान्यता हो। याद गर्नुहोला, अबको चुनावमा रवि लामिछानेले जेलबाटै उम्मेदवारी दिए भने पनि उनलाई जित्न अरूले सक्दैन, उनले चुनाव जित्छन् भनेपछि उनको प्रभाव कति छ त? तपाईँले यसबाट मापन गर्नुपर्छ। रवि लामिछाने भनेको केही गर्न चाहने प्रतिभा हो र उहाँलाई त्यो मौका उपलब्ध गराउनुपर्छ।
त्यस
बालेन शाह र रवि लामिछानेको बीचमा गोप्य भेट हुँदैछ जेलैमा, गोप्य भेट कुमार बेनले भेटेर हुँदैन। रवि लामिछानेले बालेन शाहलाई अब रेड कार्पेट ओछ्याउँदैछन्, किनभने बालेन शाह स्टिल now एउटा शक्ति केन्द्र हो र उनलाई स्वागत गर्न रवि लामिछाने आतुर छन्।
भनेपछि रवि र बालेनको भित्र नक्खु कारागारभित्रको अँध्यारो कोठामा के संवाद होला अनुमान गर्नुभएको छ?
अँध्यारो कोठामा त नभनौँ, अब हेर्नुहोस्, everything is possible, nothing is impossible भनेर विलियम सेक्सपियरले त्यतिकै भनेका छैनन्। रवि लामिछाने भनेको बालेन शाहको उद्धारक हुन सक्छन्, उनलाई रेस्क्यु गर्ने व्यक्ति हुन सक्छन्, उनको तारणहार बन्न सक्छन्। रासोपाको छारी लिनु नै बालेन शाहको लागि धेरै गतिलो कुरा हुन्छ। मलाई जहाँसम्म लाग्छ बालेन शाह यदि रासोपामा छिर्ने प्रतिबद्धता गरे भने उनले एउटा सम्मानजनक स्थान पाउनेछन्।
प्रवेश गर्दै गर्दा उहाँले भन्नुभयो कि अब म साँच्चीकै आउनु रासपामा आउनु भनेको रवि लामिछानेलाई न्याय दिनको लागि हो। म आफै पनि कानुनको विद्यार्थी हुँ, मैले कानुनको धारा धारा पाना पाना पढेको छु, तसर्थ म रवि लामिछानेलाई निकालेर छाड्छु, त्यो जिम्मा मेरो भयो भन्दै गर्दा त्यो क्षणिक एउटा मिडियाको लागि हाइलाइट मात्रै भयो कि भोलि त्यसले परिणाम पनि ल्याउँछ?
भेरी गुड। अब त्यो त हेर्नुपर्छ। Point to be noted, you are absolutely correct. तपाईँले सही पोइन्टमा इङ्गित गर्नुभयो। त्यो कुरो चाहिँ भविष्यले बताउँछ। उहाँ साँच्चै नै रवि लामिछानेलाई निकाल्नको निम्ति अहोरात्र खटिनुहुन्छ कि कानुनी कसरत गर्नुहुन्छ कि, किनभने उहाँ त नेपाल प्रहरीको सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो, झन्डै झन्डै आइजी भइसकेका व्यक्ति त्यो सौभाग्यबाट वञ्चित हुनुभयो।
हो,
एउटा प्रहरी अफिसरको निम्ति आइजी नहुनु भनेको उप प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रधानमन्त्री हुन नपाउनु सरहकै पीडाजनक कुरा हो। त्यसकारण चाहे रमेश खरेल उहाँ त अझ डिआइजीमा रिटायर हुनुभयो क्यारे, चाहे विज्ञानराज शर्मा अहिले आयोगको सदस्य हुनुहुन्छ गौरीबहादुर कार्की आयोगको, यी तमाम दृश्यहरू हेर्दा एआइजीबाट रिटायर भएको, त्यो पनि आइजी हुन लायक व्यक्ति, उसलाई कति पीडा हुँदो हो, हजारौं बिच्छीले टोके सरह पीडा हुन्छ। खैर, विश्वराज सरलाई शुभकामना छ। अब एउटा महँगो रोलेक्स घडी हेरिरहेका पात्र चाहिँ मलाई आएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट विश्वराजजीले धक्का दिने हो कि भनेर डराइरहेछन् रे क्या ओखलढुङ्गातिर।
निन्द्रा हराए।
निद हराम भएको छ, दिनको भोक र रातको निन्द्रा भएको छ रे।
तर अहिले आत्तिहाल्नुपर्ने पनि त होइन नि, जनताको हातमा छ मत भनेको, भोलि परिणाम उहाँकै फेरि अर्को घडी किन्ने अवस्था पनि त आउन सक्छ नि।
आउन सक्छ। सबभन्दा राम्रो कुरा के हुन्छ भने सुशीला आमै रवि लामिछानेलाई निकाल्नको निम्ति मद्दत गर्नुहोस्। रवि लामिछाने निस्किएपछि प्राइम मिनिस्टर इन वेटिङ हुनुहुन्छ। सुशीला कार्कीज्यूको पनि लगभग पोलिटिकल एजेन्डा खतम भइसक्यो। उहाँ ओम प्रकाश अर्यालमा डिपेन्ड हुनुहुन्छ। कठैबाट रवि लामिछाने कतिवटा मुद्दा लगाएको, कहाँ कहाँ डुलाएको, रविलाई दुःख दिनसम्म दिए भनेर झन्डै हस्ताक्षर गर्न पुगे कि हस्ताक्षर म गर्न जान्छु पनि भन्नुहुन्थ्यो। रवि लामिछानेको पक्षमा सिग्नेचर क्याम्पेन समेत भावनात्मक रूपमा गर्न खोजिरहेकी यी सुशीला कार्की अहिले आएर मौन छिन्। एउटा कुरो चाहिँ तपाईँ प्रश्न के हुनु भने यो सरकार यदि पोजिटिभ भइदिए भए, यो त कानुनचीहरूको सरकार हो। रवि लामिछाने अहिलेसम्म धरोटीमा मुक्त भएर खुल्ला आकाश मुनि हावामा कावा खाएर हिँडेको स्वच्छन्द पन्छी जस्तै आफ्नो राजनीतिक गतिविधि सम्हालिरहेका हुन्थे। त्यो अवस्था छैन।
भनेपछि समय पाएको भए, मौका पाएको भए वर्तमानका प्रधानमन्त्री सुशीला कार्कीले हिजो रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर गर्न समेत पछि नपरेको व्यक्तित्व।
होइन, हस्ताक्षर गर्छु भन्ने कमिटमेन्ट गर्नुभएको थियो। हस्ताक्षर मानसिक रूपमा हस्ताक्षर गर्न तयार रहेको भनौँ न।
अब यो सँगै रासपाले नयाँ व्यक्तित्वहरू, अन्तबाट छुटपुट भएका व्यक्तिहरूलाई प्रवेश गराएर समाजमा एउटा रङ्गमञ्च त तयार पारेको छ, तर त्यो उहाँहरूको लागि, रासपाको लागि प्रगतिको बाटो हो कि पतनको बाटो हो?
यस्तो हो। अब कतिपय उहाँहरूका विरोधीहरूले अब यो लगभग बाबुरामको नयाँ शक्ति वा इतिहासमा विघटन भएको तत्कालीन अन्तरिम सरकार 46को अन्तरिम सरकारका अर्थमन्त्री देवेन्द्रराज पाण्डेको लोकदल जस्तो वा अब प्रजा परिषद त धेरै सम्मानित हो, टङ्कप्रसाद आचार्यहरूले स्थापित गरेको, जस्ता केशव स्थापितले सम्हालेका थिए, अहिले सिक्स प्याक बनाउन जिम जोइन गरिसकेका छन् केशव स्थापितले। हो त्यस्तै गरी विलय भएर जान जान लागिसकेको कुनै समय उज्जवल थापाले नेतृत्व गरेको विवेकशील र रविन्द्र मिश्रले नेतृत्व गरेको साझा मिलेर विवेकशील साझा पार्टी बनेको थियो। अब हुन त ईशामाया गुरुङजीलाई के भ्रम परेछ भने उज्जवल थापालाई बधाई दिइरहनु भएको थियो, उहाँ भगवानको प्यारो भइसके पनि 5-7 वर्ष भइसक्यो भन्ने सूचना पनि त्यति पनि थाहा छैन सामाजिक सञ्जाल प्रयोगकर्तालाई। खैर यो बेग्लै विषय हो। विवेकशील साझा भनेको चाहिँ उज्जवल थापाको मानसपुत्र हो भन्दा फरक पर्दैन। त्यो पार्टी अहिले बेवारिसे थियो, त्यो पार्टीको अस्तित्व कहाँ थियो भनेर शिला खोजेर हेर्नुपर्ने अवस्था थियो। त्यसका केही नेताहरू जस्तो कि रन्जु दर्शना अघिल्लो चुनावमा सम्मानजनक मत ल्याइन् र त्यही जगमा टेकेर भनिन्छ बालेन शाह काठमाडौँको मेयर निर्वाचित भयो, त्यसको फाउन्डेसन चाहिँ रन्जुले तयार गरे हो भनिन्छ। अब मिलन पाण्डे यो एकताबाट खुसी थिएनन्, सन्तुष्ट थिएनन्, त्यसकारण उनले यो एकतालाई दुत्कार्दै उनी बाहिरै बसे। रन्जु दर्शना आदि इत्यादिलाई पार्टीले केन्द्रीय सदस्य सोसराको हैसियत दिएर मञ्चमा पनि राख्यो। अब अहिले यसलाई समीक्षा बास्कोटाले सम्हालिरहेकी छिन्। हो, समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझासँग एकता हुँदा यसलाई भ्यागुताको धार्नी भन्ने, ए यो त अब बेकारमा एउटा भावनात्मक कुरा हो भन्ने, यो कुरो एकदम आपत्तिजनक छ। खबरदार, यसरी कसैलाई पनि अपमान गर्न पाइँदैन, पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन। मनोवैज्ञानिक रूपमा बुस्टर डोज लगाए जत्तिकै सशक्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कद बढेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत बढेको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्छु म। र यो राम्रै सन्देश हो आज जो राष्ट्रिय सभागृहबाट, ए बाबा लाइक माइन्डेड पार्टी मिल्नुहोस् न, किन फुट्नुहुन्छ, जुटेर अगाडि बढ्नुहोस्। कुलमानजी अहिले पनि मौका छ, मौका आउँछ, पर्खिँदैन, भएको खोलो फर्किँदैन। चुनाव सर्छ होला, तपाईँ एकताबद्ध भएर जाने कुरामा कमिटमेन्ट गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यो व्यक्तिगत महत्वाकांक्षा, इगो टसलले गर्दा धेरै कुराहरू गुमाउनु पर्ने हुन्छ। मै हुँ, मभन्दा ठुलो कोही पनि छैन, म महिषासुर हुँ, सेरो फेरो सबै मेरो, I am the state भन्ने लुईको फुइँ लगाउनु हुँदैन, मिलेर जानु नै दुवैको लागि हितकर हुन्छ भन्ने कुरा अहिले पनि हामी भन्छौँ। जहाँसम्म विवेकशील साझासँग रासोपा मिल्ने कुरा छ, अब रासोपा र विवेकशील साझाको बिचमा धेरै वैचारिक अन्तर्विरोध छैन, उहाँहरू समान पृष्ठभूमिबाट आउनुभयो। हुन त हेर्नुहोस्, विरोधीहरूले यो प्रो अमेरिकन पार्टीहरू एक हुन थाले, विदेशी शक्ति केन्द्रले मिलायो भनेर ऊ युवराज सफल गराउन थालिसके, त्यो उनको काम हो, गराउँछन्, गराइराख्छन् होइन, त्यसमा धेरै ध्यान दिनु हुँदैन। उहाँको पनि आफ्नो काम होला, रासोपाको पनि आफ्नो काम छ। दुनियाँमा और भी गम है मोहम्मद के सिवाय भनेर उहिले फैज अहमद फैज भन्ने गजलकारले भनेका थिए। रवि लामिछानेलाई निकाल्नको निम्ति अब रासोपाले के के गर्छ? म त भन्छु स्वर्णिम वाग्लेजी, तपाईँको काँधमा ठुलो जिम्मेवारी आयो, तपाईँले इन्टरनेसनली नेसनली मुभ गर्नुभयो भने रवि लामिछाने निकट भविष्यमा धरौटी खुल्छ र उनी रिहा हुन्छन्। रवि लामिछानेको रिहाई बिना फेरि यो पार्टीले जे अपेक्षा गरेको छ त्यस्तो हुँदैन। र म सुन्दैछु बालेन शाह र रवि लामिछानेको बिचमा गोप्य भेट हुँदैछ, जेलैमा गोप्य भेट, कुमार बेनले भेटेर हुँदैन। रवि लामिछानेले बालेन शाहलाई अब रेड कार्पेट ओछ्याउँदैछन्, किनभने बालेन शाह स्टिल now एउटा शक्ति केन्द्र हो र उनलाई स्वागत गर्न रवि लामिछाने आतुर छन्।
भनेपछि रवि र बालेनको भित्र नक्खु कारागारभित्रको अँध्यारो कोठामा के संवाद होला अनुमान गर्नुभएको छ?
अँध्यारो कोठामा त नभनौँ, अब हेर्नुहोस्, everything is possible, nothing is impossible भनेर विलियम सेक्सपियरले त्यतिकै भनेका छैनन्। रवि लामिछाने भनेको बालेन शाहको उद्धारक हुन सक्छन्, उनलाई रेस्क्यु गर्ने व्यक्ति हुन सक्छन्, उनको तारणहार बन्न सक्छन्। रासोपाको छारी लिनु नै बालेन शाहको लागि धेरै गतिलो कुरा हुन्छ। मलाई जहाँसम्म लाग्छ बालेन शाह यदि रासोपामा छिर्ने प्रतिबद्धता गरे भने उनले एउटा सम्मानजनक स्थान पाउनेछन् र उनलाई रवि लामिछानेले त्यो मौका पनि दिनेछन्।
पार्टीको जरादेखि अझ सुरुवातदेखि रासपामा लागेकाहरूलाई अहिलेसम्म रासपाले कुनै पनि जिम्मेवारी पद नदिएको अवस्थामा, तर बाहिरबाट आएका अरू पार्टीबाट वाक्क दिक्क र पद नपाएकाहरू प्रवेश गराएर धमाधम ती पदमा जिम्मेवारी दिँदै गर्दा तलको कार्यकर्ता असन्तुष्टि हुँदैन? त्यसको ख्याल राख्नु पर्दैन?
अब हेर्नु, लोकतन्त्रमा पार्टी छनौट गर्ने स्वतन्त्रता हुन्छ। रासोपा पनि त उहिलेदेखि बनेको इतिहासदेखिको पार्टी होइन, यो पनि झन्डै झन्डै नवगठित पार्टी भन्न सुहाउने पार्टी हो।
हो हो।
अब जस्तो तपाईँको एउटा कुरो गरौँ, विश्वराज पोखरेलज्यू एआइजी साहब प्रवेश गर्नुभयो। धेरैले के अनुमान गरेका थिए भने उहाँको राजनीतिक रुझान नेकपा एमालेतिर छ, किनभने व्यक्तिगत रूपमा पनि उहाँ ओखलढुङ्गाली हुनुहुन्छ, उहाँ ईश्वर पोखरेलको आफन्त हुनुहुन्छ, त्यसकारण हिजो पनि नेकपा एमाले चाहँदा चाहँदै उहाँलाई आइजीकै रूपमा विकसित भएको देख्न चाहन्थ्यो। आइजी हुने सौभाग्यबाट यसकारण उहाँले हात धुनु पर्यो। त्यतिखेर केन्द्रमा शेरबहादुर देउवाको सरकार थियो, केपी ओलीको सरकार असमयमै गिर्यो र त्यो सरकारले धीरज प्रतापज्यूलाई आइजी नियुक्त गरेपछि उहाँ अदालत पनि जानुभयो। आइजी हुने सौभाग्यबाट वञ्चित भएपछि उहाँ अलिकति तनावमा पनि हुनुहुन्थ्यो। मेरो पनि बिचमा भेट भएको थियो। एउटा इन्ट्रेस्टिङ कुरो के छ भने मनोज मुकुन्द नरवाडे भन्ने भारतीय सेनापति नेपालमा आउँदा ती सेनापति जसले कालापानी लिपुलेख लिम्पियाधुरा भनेको भारतीय भूभाग हो भनेर नेपालमा बुट र बन्दुक बोक्ने बजार्ने सपना देखेका थिए, त्यस विरुद्ध म आन्दोलित हुँदाखेरि उहाँले चाहिँ एउटा सदाशयता, तपाईँलाई आज पहिलोचोटि भन्छु, विश्वराजजी त्यतिखेर एआइजी हुनुहुन्थ्यो, उहाँले चाहिँ ल है तपाईँ अलिकति सेलिएर रहनु होला, नभए हामीले समात्नुपर्ने हुन्छ भन्नुहुन्थ्यो। म वास्तवमा समात्छु, तर म देश जनता विकास समृद्धि राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, माटोको पक्षमा सम्झौता गर्दिनँ भन्दा म गिरफ्तार पनि भएको थिएँ। अब भन्नेले त हेर्नु, हिजो रवि लामिछानेलाई अप्ठ्यारो पार्ने यिनै विश्वराज, अब आज यिनैले ठुला कुरा गर्ने रवि लामिछानेलाई छुटाउँछु, त्यो कानुनी आधार मसँग छ भन्ने भनेर पनि ट्रोल बनाएको अथवा उहाँकोलाई रोस्ट गरेको देख्यो। त्यस्तो होइन, उहाँले फसाउन काहीँ पनि भूमिका खेल्नु भएको छैन। विगतमा एमाले निकट हुनुहुन्थ्यो होला, अहिले रासोपामा आउनुभयो, रासोपा मार्फत देशको सेवा गर्छु भन्न पाउनुपर्छ। र जहाँसम्म मलाई लाग्छ मान्छेहरू अक्सर समाजमा अहिले अवसरको खोजीमा छन्। रवि लामिछानेको पार्टी भनेको त्यो अवसर उपलब्ध गराउन सक्ने एउटा प्लेटफर्म बन्छ भनेर पनि मान्छे आएका छन्। परम्परागत स्थापित पार्टीमा भूमिकाको लागि एकदम धैर्यता गर्नुपर्छ, तपस्या गर्नुपर्छ, भूमिका सुनिश्चित हुन्छ भन्ने पनि छैन। यी मलाई हेर्नुहोस्, this is पुण्य गौतम, 2048 सालमा मैले पार्टी सदस्यता लिँदा गगन थापा बास्केटबल खेलिरहेको थिए, रामकुमारी झाँक्री पनि राजनीतिमा आएको थिएनन्, उनीहरू मन्त्री भइसके, के के भइसके, तर मैले त धैर्यता गरेर बसेको छु नि। लामो समयको धैर्यता पछि मात्रै मान्छे राजनीतिक रूपमा अगाडि बढ्न सक्छ, जग हाल्न सक्छ भन्ने कुरा हो। तपाईँले भने जस्तो रातारात पार्टी प्रवेश गर्ने, ठुल्ठुला पद पाउने, अवसर पाइन्जेल बस्ने, त्यसपछि टाटा बाई बाई गर्ने, हिँड्ने, त्यही पार्टीलाई थुक्ने, त्यसैलाई दुत्कार्ने, यो प्रवृत्ति चाहिँ गलत हो भन्ने तपाईँको कन्सर्न होला। त्यो ठिकै हो र पार्टीमा त्याग तपस्या गरेका कार्यकर्ताहरूलाई पुरस्कृत गर्नुपर्छ भन्ने पोइन्ट अफ भ्यूबाट पनि हेर्नुपर्छ। तर यसको मतलब नयाँ आउने प्रतिभाहरूलाई ढोका बन्द गर्नुपर्छ भन्ने पनि त होइन होला नि त। स्वागत गर्न तत्पर हुनुपर्छ भन्ने मेरो भनाइ हो।
नयाँ प्रवेश गर्दै गर्दा उहाँले भन्नुभयो कि अब म साँच्चीकै आउनु, रासपामा आउनु भनेको रवि लामिछानेलाई न्याय दिनको लागि हो। म आफै पनि कानुनको विद्यार्थी हुँ, मैले कानुनको धारा धारा पाना पाना पढेको छु, तसर्थ म रवि लामिछानेलाई निकालेर छाड्छु, त्यो जिम्मा मेरो भयो भन्दै गर्दा त्यो क्षणिक एउटा मिडियाको लागि हाइलाइट मात्रै भयो कि भोलि त्यसले परिणाम पनि ल्याउँछ?
भेरी गुड। अब त्यो त हेर्नुपर्छ। Point to be noted, you are absolutely correct. तपाईँले सही पोइन्टमा इङ्गित गर्नुभयो। त्यो कुरो चाहिँ भविष्यले बताउँछ। उहाँ साँच्चै नै रवि लामिछानेलाई निकाल्नको निम्ति अहोरात्र खटिनुहुन्छ कि, कानुनी कसरत गर्नुहुन्छ कि, किनभने उहाँ त नेपाल प्रहरीको सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो।
हो,
झन्डै झन्डै आइजी भइसकेका व्यक्ति त्यो सौभाग्यबाट वञ्चित हुनुभयो। एउटा प्रहरी अफिसरको निम्ति आइजी नहुनु भनेको उप प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रधानमन्त्री हुन नपाउनु सरहकै पीडाजनक कुरा हो। त्यसकारण चाहे रमेश खरेल वा त अझ डिआइजीमा रिटायर हुनुभयो क्यारे, चाहे विज्ञानराज शर्मा अहिले आयोगको सदस्य हुनुहुन्छ गौरीबहादुर कार्की आयोगको, यी तमाम दृश्यहरू हेर्दा एआइजीबाट रिटायर भएको, त्यो पनि आइजी हुन लायक व्यक्ति, उसलाई कति पीडा हुँदो हो, हजारौं बिच्छीले टोके सरह पीडा हुन्छ। खैर, विश्वराज सरलाई शुभकामना छ। अब एउटा महँगो रोलेक्स घडी हेरिरहेका पात्र चाहिँ मलाई आएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट विश्वराजजीले धक्का दिने हो कि भनेर डराइरहेछन् रे क्या ओखलढुङ्गातिर।
निन्द्रा हराए।
निद हराम भएको छ, दिनको भोक र रातको निन्द्रा भएको छ रे।
तर अहिले आत्तिहाल्नुपर्ने पनि त होइन नि, जनताको हातमा छ मत भनेको, भोलि परिणाम उहाँकै फेरि अर्को घडी किन्ने अवस्था पनि त आउन सक्छ नि।
आउन सक्छ। सबभन्दा राम्रो कुरा के हुन्छ भने सुशीला आमै रवि लामिछानेलाई निकाल्नको निम्ति मद्दत गर्नुहोस्। रवि लामिछाने निस्किएपछि प्राइम मिनिस्टर इन वेटिङ हुनुहुन्छ। तपाईँहरू किन हल्लो अड्काउनुहुन्छ? ओम प्रकाश अर्यालजी, तपाईँको यो शत्रुता किन हो? तपाईँ गृहमन्त्री हुनुभयो, तपाईँले नसोचेको पद तपाईँको हातमा आयो। तपाईँले यो जुनीमा पनि सोच्नु भएको थिएन म गृहमन्त्री हुन्छु भनेर। अब के तपाईँ प्रधानमन्त्री हुन्छु भनेर सपना देखिरहनु भएको छ? देशको पक्षमा, जनताको पक्षमा तपाईँ कति खट्नुभयो, तपाईँले वकालत गर्नुभयो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई न्याय दिने कुरोमा सुशीला कार्कीज्यू यदि अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ नरोक्नुहोस्। तपाईँले किन हर्डल गरिरहनु भएको छ? म तपाईँलाई अमूल्य प्रश्न राख्न चाहन्छु, किनभने सरकार न्यायाधीश होइन, मलाई थाहा छ, अदालत होइन सरकार भने, तर उसले पूर्वाग्रह नराखिकन, मुद्दालाई प्रभाव पार्न नदिइकन।
तर आज बिहानमा
रवि लामिछानेले सहकारी खोलेर त ठगे आएनन्। रवि लामिछाने यहीँ छन्, जीवी राईलाई समातेर ल्याउनु पर्यो नि त अनुसन्धान गर्नको लागि, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। तर त्यो बिचरा रवि लामिछानेलाई मात्रै चक्की पिसे चाहिँ पिसेको पिसे पिसेको पिसे गर्नुहुन्छ। प्रमाण छ भने तपाईँले सम्पत्ति शुद्धिकरण मार्फत रवि लामिछानेले के के गडबडी गरे, सङ्गठित अपराधमा पनि मुद्दा ठोक्नु भएको छ के अरे, त्यसमा के प्रगति भयो? त्यस कारणले गर्दाखेरि एउटा मानिसलाई धरौटीमा बाहिर बसेर रिहा हुने अवसर दिइयोस् भन्ने हाम्रो भनाइ हो। मेरो त आमाको मावलीपट्टिको नातेदार पनि हो, रगतको नाता छ। तपाईँलाई एउटा कुरा म आत्मविश्वासका साथ भन्न सक्छु कि रवि लामिछानेमाथि यदि न्याय गर्ने हो भने उहाँलाई म त चाहन्छु उहाँ क्लिन चिट पाएर बाहिर आउनुपर्छ भन्ने मेरो मान्यता हो। याद गर्नुहोला, अबको चुनावमा रवि लामिछानेले जेलबाटै उम्मेदवारी दिए भने पनि उनलाई जित्न अरूले सक्दैन, उनले चुनाव जित्छन् भनेपछि उनको प्रभाव कति छ त? तपाईँले यसबाट मापन गर्नुपर्छ। रवि लामिछाने भनेको केही गर्न चाहने प्रतिभा हो र उहाँलाई त्यो मौका उपलब्ध गराउनुपर्छ। सुशीला आमैले तपाईँ त कानुनची हो, प्रधान न्यायाधीश भइसके, चिफ जस्टिस भइसकेका मान्छे, तपाईँले इतिहासमा के लिनु छ, के लेन देन छ? नेपालको इतिहासमा दुईवटा रेकर्ड त तपाईँले काम गर्नुभयो, सिंहदरबारमा फोटो झुन्डाउने गरी लेडी प्राइम मिनिस्टर पनि तपाईँ हुनुभयो, फिमेल प्राइम मिनिस्टर। प्लस नेपालको कोर्टमा अहिलेसम्म सर्वोच्च अदालतमा श्रीमान भन्नाले पुरुष मात्रै प्रधान न्यायाधीश हुन सक्थे, तपाईँ प्रधान न्यायाधीश पनि हुनुभयो। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई पाउनु के छ? तपाईँ त बेकारमा अब विभिन्न लफडामा फसिरहने कुरो। अब अहिले ओम प्रकाश अर्यालको अडियो आफ्नै हो भनेर उनले स्वीकारेका छन्, त्यो कारण भोलि मुद्दामा मिलाएको लफडा हुन सक्छ। यो मारिहाल्नुपर्ने सिद्ध्याइहाल्नुपर्ने भन्ने टाइपको जो दुर्गा प्रसाईले प्रसारण गरेका थिए, थोरै दुर्गा प्रसाईले रेकर्ड गरे हो। कुनै इन्टेलिजेन्सले महत्त्वपूर्ण नेतालाई त्यो क्यासेट दियो, त्यो अडियो दियो, जुन कुरो उनले प्रकाशन प्रसारण गरे। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने रवि लामिछानेलाई विगतमा धेरैले ताचे, भुत्याए, खोइयाए, के गरे के गरे, तर रवि लामिछाने भनेको मौका आउँछ पर्खिँदैन, भएको फर्किँदैन टाइपले समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो। बिचमा उहाँको गोर्खा मिडिया प्रणालीलाई विश्वास गर्नुभयो, ग्यालेक्सी फोकेमा जानु नि उहाँको दुर्भाग्य हो, उहाँले चेकमा साइन गर्नुभयो, त्यो आधारमा उहाँलाई सहकारी ठग भनियो, जेल हालियो। हो, यही दुर्भाग्यको कारण आज रवि लामिछाने जुन सौभाग्यको हकदार छन्, म प्रधानमन्त्रीको लागि सबभन्दा लायक क्यान्डिडेट हुँ, प्राइम मिनिस्टर इन वेटिङ हुँ भनेर उहाँले भनिरहनु भएको छ, तर उहाँलाई त्यो सौभाग्यबाट वञ्चित गरिएको छ।
त्यसकै उपज हो त अहिले रासपाले प्रधानमन्त्री सुशीला कार्कीसँग बारम्बार भेटघाट गरिरहेको छ, रवि लामिछानेलाई छुटाउनु पर्यो भनेर आग्रह गरिरहेको छ। के साँच्चीकै नेपालको पहिलो भाग्यमानी महिला सुशीला कार्कीकै सरकारले रवि लामिछाने छुट्छ त?
भाइ बहिनीहरूलाई मैले के भनौँ भने महत्त्वपूर्ण कुरा गर्दैछु। रासोपा भनेकै रवि, रवि भनेकै रासोपा जस्तो भइरहेछ। मौरीको घार त ठुलै देख्नुहुन्छ, त्यहाँ रानु भएन भने त्यो मौरी बिचल्लीमा पर्छ। अनि हामी कहाँ एउटा उखान छ, बोकाले दाइँ गर्दैन, दाइँ गर्न त छरी त गोरु नै चाहिन्छ। त्यो गोरु को हुन सक्छ भन्दा अगुवा हुन सक्छ। अनि मणि बिनाको नाक कस्तो हुन्छ, त्यसको औचित्यता नै हुँदैन। अनि त्यही भएर मैले भन्छु, रानु बिनाको मौरी भएको छ रासोपा रवि बिना, मणि हराएको सर्प जस्तो भएको छ रासोपा रवि बिना। अनि त्यो भएको हुनाले मियो दरै खोज्नु पर्यो दाइँ गर्न। अब चिसो भनेकै कोकाकोला भन्थे, म चाहिँ त्यो भन्दिनँ, चिसो भनेकै हिउँ अनि रवि भनेकै रासोपा जस्तो भएर अभिव्यक्त भएको हुनाले त्यो पार्टीको जग निर्माणको निम्ति रवि लामिछानेले धेरै लिटर पसिना बगाउनु भएको छ, धेरै मेहनत गर्नुभएको छ, धेरै निन्द्राहरू खलबलिएको छ, उहाँको दिनको भोकहरू हराएको छ। रविजी कति मानवीय हुनुहुन्छ भन्ने कुरोको एउटा सानो दृष्टान्त अस्ति धुर्मुसले एउटा स्ट्याटस राखेका थिए, उनले भिडियो मा पनि बोलेका छन्। रवि लामिछाने उप प्रधानमन्त्री रहेछन्, उनी भेट्न गए। भेट्न जाँदा रवि लामिछानेले उनको पीडाहरू सुने, सुनिसकेपछि तुरन्त भावुक भएर त्यो पीडा भरिएको फाइल हेरिसकेपछि प्रधानमन्त्री त्यतिखेर सायद पुष्पकमल दाहाल प्रचण्ड थिए, फोन गरे। फोन गरेर ल यो धुर्मुस भाइको चाहिँ रकम रोक्का गर्नु भएन, यिनलाई न्याय दिनु पर्यो भने। सायद धुर्मुस भन्छन् रवि लामिछानेको सरकार 2 दिन टिकेको भए उनले न्याय पाउँथे, रवि लामिछाने सरकारमा 2 दिन रहेको भए त्यो अवस्था आउँथ्यो भनेर उनले भनेका छन्।
भनेपछि धुर्मुसले न्याय नपाउनुलाई रविको सरकार ढल्नु नै दुर्भाग्य भयो।
रवि सरकारबाट बाहिरिनु दुर्भाग्य। त्यसो त अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो गरौँ, रविजीको सरकार 2 दिन टिकेको भए मलाई राजदूतको रूपमा अहिले तपाईँहरूले यहाँ होइन विदेशमा भेट्न आउनु पर्थ्यो होला।
ए भनेपछि रासपाले सरकार चलाउन पाएको भए, माओवादी र रासपाको संयुक्त सरकार भएको भए पुण्य गौतमलाई पनि फाइदा, यता धुर्मुस सुन्तलीलाई पनि फाइदा
फाइदा होइन, राष्ट्रलाई फाइदा हुन्थ्यो। मलाई त व्यक्तिगत रूपमा के थियो र, म त नेपालमा बसेर चुनाव लडेर सांसद मन्त्री हुनुपर्ने मान्छे, मलाई त घाटै हुन्थ्यो होला व्यक्तिगत।
होइन, तपाईँले पनि त नाम राख्नुहुन्छ सिंहदरबारको फाइलमा त तपाईँको पनि त नाम लेखिन्थ्यो।
होइन, त्यो अब सेलेक्सनको प्रक्रियामा मेरो नाम लगभग पास भइसकेको थियो राजदूतको रूपमा, किनभने रवि लामिछानेले म तत्कालीन नेकपा एमालेमा रहे पनि उदार छाती बनाएर तपाईँको क्षमता छ, तपाईँको इन्टरनेसनल रिलेसन फरेन पोलिसीको एक्सपर्टिजम छ, म तपाईँलाई मौका दिन्छु भन्नुभएको थियो। उहाँले मलाई उप प्रधानमन्त्री गृहमन्त्रीको रूपमा सल्लाहकारको मौका दिन खोज्नु भएको थियो, मैले त्यो लिइनँ, किनभने फरक छ, धार फरक छ भनेर। तर राजदूतको रूपमा why not, राज्यको सेवा गर्ने अवसर हो, म त्यो मौकाको सदुपयोग गर्ने पक्षमा थिएँ। तर अब
त्यति बेलाको त्यो प्लेटफर्मको यति बेला चर्चा गरिराख्नु भएको छ कि राजसभाको कुनै बेला रवि लामिछानेको खेदो खन्ने पुण्य गौतम यति बेला फुलमाला लगाउनको लागि आतुर छ नि।
खेद हो, कस्तो कुरो गर्नुहुन्छ तपाईँ, इतिहास भुल्दै हुनुहुन्छ। मैले त रवि लामिछानेको जतिखेर देवत्वकरण गरिएको थियो, यसरी नगरौँ है, रवि लामिछानेलाई बिगार्ने काम नगरौँ, धेरै पुल पुल्याउने काम नगरौँ भने जब सङ्कट पर्छ रवि लामिछानेलाई साथ दिने मान्छे म हो। सुखमा साथ नदिए पनि केही फरक पर्दैन। तपाईँलाई इतिहास सम्झना गरौँ, पुरानो भिडियो हेर्नुहोस्। रवि लामिछानेलाई शालिग्राम पुडा सैनिक क्यान्डमा कराप झ्याप गर्दा सबभन्दा भोकली बोल्ने मान्छे म हुँ। पुरानो भिडियो हेर्नुहोस्। चितवनसम्म गएको छु, कटबासको लट्ठी खाएको छु, पुलिसको टियर ग्यास खपेको छु, होइन। त्यतिखेर यिनै अहिले रासपाबाट उम्मेदवार हुन्छु भनेर हिँडिरहेका भोजराजहरू नि मेरो भिडियो खिचिरहेको थिए, सन्तोष देउजाजीहरूले खिचिरहनु भएको थियो, होइन।
ओ
त्यो इतिहासका 74-75 सालको कथा भन्दैछु म तपाईँलाई, जतिखेर चितवनमा एरेस्ट गरेर उहाँलाई लगिएको थियो मध्यरातमा। एकजना भाइ हुनुहुन्छ अनुप लिम्बू, 1 बजे मेरो निन्द्रा खलबलाएर उहाँले रवि लामिछानेको पक्षमा इन्टरभ्यू गराउनु भएको छ। हेर्नुहोस् भोलि
अनि त्यसरी कुरा गर्ने भने अहिलेको ताजा कुरा गर्न नै मिले। मैले भर्खरै मात्र एमाले राखेको वृहत कार्यक्रममा तपाईँ टाउकोमा फेटा बाँधेर सडकमा हुनुहुन्थ्यो, तर रविको लागि हस्ताक्षर गर्न त जानुभएको देखेन नि।
मिल्यो होइन, यस्तो हो, सुन्नुहोस्, हस्ताक्षर कहिले रोकियो भन्ने कुरो पनि त होला नि। म त सुन्नु न सुन्नु, म नेकपा एमालेको कार्यक्रम हेर्न स्वतन्त्र छु, म त्यहाँ पुग्न स्वतन्त्र छु, मलाई कसैले छेकबार हाल्दैन।
तपाईँको पालो आएको थिएन।
म गएँ, हेरेँ, त्यसलाई तपाईँहरूले कन्ट्रोभर्सीको रूपमा ल्याउनु पर्दैन, पहिलो कुरो। दोस्रो कुरो, म के कुरामा ढुक्क छु भने जुन हस्ताक्षर भएको छ त्यो एउटा पब्लिक दबाब, त्यो कानुनी बाध्यता होइन, कम्पल्सन होइन। त्यसकारण त्यहाँ हस्ताक्षर गर्ने भन्दा धेरै गुणा सहयोग त मैले गरेको छु रवि लामिछानेलाई। जतिखेर रवि लामिछानेबाट सांसद मन्त्रीको अपर्च्युनिटी लिएका सन्तोष परियार र सुमना श्रेष्ठहरूले त्यो पार्टीलाई छिची दूर दूर गर्दै थुक्दै यो पार्टी छोडे, त्यतिखेर सबभन्दा घोर भर्सना गर्ने मान्छे म हो। मैले के पाएको छु रवि लामिछानेबाट? केही आशा पनि छैन मलाई, केही पाउनु पनि छैन। मैले चाहेको भए अहिलेसम्म मन्त्री बनिसक्थेँ होला। तपाईँलाई म भन्छु, सुशीला कार्कीको क्याबिनेटमा पनि त मलाई मन्त्रीको रूपमा देख्न चाहनेहरू थिए होला, केही कुराहरू मिलेन, त्यसकारण म आफै गइनँ।
तपाईँलाई त फोनै आएको अवस्था पनि हो।
हो, त्यसैले मैले तपाईँलाई भन्न खोजेको पुण्य गौतम स्वार्थको आधारमा त्यो जुवामुनि लतारिने मान्छे हो भनेर भ्रम बिल्कुलै तपाईँले नपार्नुहोस् है।
त्यसो भए मिडियामा धेरै तपाईँले रवि लामिछानेको लागि काँध थाप्नु भएको आम जनताले प्रष्ट रूपमा देखेको छ। काङ्ग्रेसमा गनिने नेताहरू यति बेला भट्टाभट नखु गइरहेको अवस्था पनि छ। अब कहिले जान्छ पुण्य गौतम रवि लामिछानेलाई भेट्न कहिले जान्छ?
म मिडियामा हल्ला नगरिकन मैले भेट्या पनि हुन सक्छु, म मिडियामा हल्ला नगरी भेट्न पनि स्वतन्त्र छु। मेरो स्ट्राटेजी चेन्ज भएको छ। यदि मैले भेटेँ भने पनि मिडियामा मैले हल्ला गर्दिनँ, होइन। इन्टरभ्यू दिनु छुट्टै कुरा होला, तर क्यामेराको कुणुलो बोकेर जाने कुरोमा मलाई इन्ट्रेस्ट भएन, पहिलो कुरो।
नखुमा क्यामेराले तपाईँलाई खेद्दैन।
होइन, एउटा कुरो के छ भने क्यामेराले खेद्ने नखेद्ने यस्तो ट्रोल बनाउने कुरा नगर्नुहोस्। पुण्य गौतम भनेको क्यामेराबाट हमेसा माया पाएको मान्छे हो र क्यामेरावाला तपाईँहरू जस्तो मिडियाकर्मी साथीभाइलाई पनि सबभन्दा बढी आपद विपदमा साथ दिने मान्छे मै हो। तपाईँलाई एउटा स्मरण गरौँ, अहिलेसम्म साथीहरूलाई दर्जनौँ साइबर क्राइमको केसबाट मैले जोगाएको छु। कतिपय बेला साथीहरू कहिलेकाहीँ बहकिन्छन्, त्यतिखेर प्रहरीहरूसँग कुराकानी गरेर नेगोसिएट गरेर मैले जोगाएको छु र तपाईँहरूको दुःखको साथी पनि म हो। त्यस कारणले गर्दाखेरि म आत्मविश्वासका साथ भन्न चाहन्छु कि रवि लामिछानेजी, तपाईँलाई जब जब दुःख पर्छ पुण्य गौतमलाई सम्झिनुहोस्, माधवजीलाई सम्झिनुहोस्। तपाईँहरूको लागि हामी हाजिर छौँ। हामी दुई निस्वार्थ यस्ता व्यक्ति हौँ जसलाई केही नपाए पनि केही छैन, म दुःखमा साथ दिन्छु। अब यस्तो हुन्छ, विचारधारा अलग होला अथवा एउटै होला, तर बिना स्वार्थ जसले कसैको बारेमा सकारात्मक चिताएको छ भने त्यो मान्छेलाई चाहिँ मान्नुपर्छ क्या। स्वार्थको आधारमा हेर्नुहोस्, जतिखेर हामीले रवि लामिछानेको दुःख पर्दा बोलिरहेका छौँ, मैले भनिरहेको थिएँ नि, सुमना श्रेष्ठ भुइँबाट हिलोमा धुलोमा बसिरहेको बेला भनौँ न, होइन, उहाँ कुनै राजनीतिक हैसियत त थिएन। म त 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्य बनेको मान्छे, होइन, जनयुद्धको प्रक्रियामा हिँडेको मान्छे, यातना भोगेको मान्छे, हामी जस्ता मान्छे धैर्यता गरेर बसेका छौँ। अब राजनीति गर्न पाएको छैन, 6 महिनामा सांसद मन्त्री बनाइदिनु भयो रविजीले। अहिले रविजीको टाउकोमा उहाँले ड्याम ड्याम हान्नुभयो, कहाँ टेकेर? ढाडमा। त सुमना श्रेष्ठकै लागि सायद कुनै स्वप्नदर्शी दूरदर्शी मान्छेले एउटा उखान बनाएछ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। अर्थात् याद गर्नुहोला, कृतज्ञ मान्छेहरूको इतिहास हुँदैन। र सुमना श्रेष्ठ आज घर न घाटकी भएकी छिन्। अब सुशीला आमैले एउटा मापदण्ड बनाउनु भयो, दलीय राजनीति गर्नेलाई म मन्त्रीमा लिन्न भनेर सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्छु भने त मुरलीधरको गीत बजिसकेछ, उडायो सपना सबै हुरीले। लौ बर्बाद। धन्यवाद।